नमस्कार, कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा म सुशील ढुङ्गाना,
म चिरञ्जीवी नेउपाने।
आज अर्को संस्करण लिएर उपस्थित भएका छौँ। आज हामी विशेष सन्दर्भमा कुरा गर्छौँ। तत्कालीन व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले 20 चैत्र 2073 देखि घरेलु कामदारको रूपमा खाडी तथा मध्यपूर्व र महिला मलेसिया र मध्यपूर्वका विभिन्न देशमा महिला कामदारको रूपमा जानलाई प्रतिबन्ध लगाउन सरकारलाई निर्देशन दिएको थियो।
महिलाहरूलाई
त्यस पछाडिको अवस्थामा अहिले महिला कामदारहरू जो खाडीमै काम गरिरहेका छन् घरेलु कामको रूपमा, कामदारको रूपमा, हाउसमेट जसलाई तपाईँले बुझ्नुहुन्छ, ती नागरिकहरू अहिले पुनः श्रम स्वीकृति लिएर फेरि त्यहाँ काम गर्न जान सक्दैन।
सरकारले खाडी मुलुक अथवा जुनसुकै मुलुकमा जाने घरेलु महिला कामदारहरूलाई प्रतिबन्ध लगायो। त्यसपछि यसको प्रत्यक्ष मारमा चाहिँ पछिल्लो समय खाडीमा गइसकेका र त्यहाँ रोजगार
बिदामा पनि आउन नसक्ने, आएर जान नपाउने यस्ता खालका समस्या उत्पन्न भएको छ महिला र पुरुष दुवै प्रकारका कामदारहरूलाई।
गरी
आज हामी यो विषयमा वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका प्रमुख देवेन्द्र कार्कीसँग कुरा गर्छौँ र उहाँसँग थप प्रभावको विषयमा पनि हामी छलफल गर्छौँ र कतिपय नागरिकहरूलाई परेको समस्याको बारेमा उहाँलाई सुनाउँछौँ र त्यसको समाधान पनि खोज्छौँ। यो कार्यक्रम नेपाल टेलिकमको प्रायोजनमा सञ्चालित छ र अहिले तपाईँ इमेज एफएम 97.9 मेगाहर्जको काठमाडौँ स्टेसनबाट र देशका 8वटा यसका स्टेसनबाट एकैसाथ र नमस्ते एफएम 107.2 मेगाहर्ज इटरीबाट सुनिरहनु भएको छ। यी दुई रेडियोको अनलाइन संस्करणबाट र हाम्रो फेसबुक पेजबाट पनि तपाईँले हामीलाई यतिखेर सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। हामी एउटा छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि हामी संवादमा आउनेछौँ। श्रोता तथा दर्शकवृन्द, अहिले हामी प्रत्यक्ष प्रसारणको अर्को संस्करणमा छौँ। अहिले हामी कुरा गर्न गइरहेका छौँ मध्यपूर्व तथा मलेसियाका विभिन्न देश, ती बाहेक अन्य देशमा पनि प्रभावित पारेको छ यो विषयले। महिला कामदारको विषयमा सरकारले रोक लगाएपछि उत्पन्न भएको समस्या र त्यसको प्रभावको विषयमा हामी छलफल गर्छौँ र यसको समाधान पनि केही कुरा हुन सक्छन्। यसको विषयमा कतिपयको जिज्ञासा पनि छन् हामीसँग, ती पनि हामी राख्छौँ। अहिले हामी काठमाडौँ कार्यालयका प्रमुख, वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका प्रमुख देवेन्द्र कार्कीसँग फोन संवादमा छौँ। नमस्ते सर। नमस्ते। उहाँलाई हामीले सम्पर्क गरिरहेछौँ। देवेन्द्र सर नमस्कार।
नमस्ते।
इमेज एफएममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
काठमाडौँ कार्यालय ताहाचल कार्यालयमा रहेर यहाँले काम गरेको करिब एक महिनाभन्दा बढी भयो, अलिक बढी पनि भयो कि क्या हो जस्तो लाग्छ मलाई।
हजुर
काठमाडौँ कार्यालय वैदेशिक रोजगार विभागको यो कार्यालय सम्हाली यता धेरै खालका समस्याहरू सिर्जना भइरहेका छन्। यस विषयमा हामीले भेटेर पनि गफगाफ गरिरहेछौँ।
हजुर।
आज हामी विशेष रूपमा कुरा गर्छौँ यो महिला कामदारको विषयमा, जुन घरेलु कामदारको रूपमा सरकारले 2073 साल चैत्र 20 गते रोक लगाउन निर्देशन दियो अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले। त्यस पछाडि करिब बन्द नै छ र पुनः श्रम स्वीकृति पनि छैन
हजुर, करिब 2 वर्षको अवधि भइसकेको छ।
भइसकेको छ। यस पछाडिको अवस्थामा धेरै नेपाली नागरिकहरू, खास गरी चेलीहरू विदेश पनि गइरहेकै छन्। उनीहरूले विभिन्न बाटो अपनाएर पनि गइरहेकै छन्। उनीहरूलाई रोक्न पनि सकिएको छैन र सरकारले श्रम स्वीकृति खुल्ला पनि गरिदिन सकेको छैन। खुल्ला मात्रै भएन कि उनीहरूलाई पुनः श्रम स्वीकृति पनि दिन सकेको छैन। यसले ठुलो समस्या सिर्जना गरेको छ। हामीले कतिपय अवस्थामा यहाँलाई जानकारी पनि गराएको छौँ, विभागमा जानकारी पनि गराएको छौँ। यो समस्याको विषयमा आज छलफल गर्छौँ यहाँसँग। के छ सर, यो घरेलु कामदार पठाउन सरकारले रोक लगाएको कारण के थियो? यसको बारेमा अलिकति ब्रिफिङ गरिदिनुहोस्, त्यस पछाडि थप कुरा गरौँ सर।
अब यो तपाईँले अगाडि नै भनि पनि सक्नुभएको छ होइन, 2073 साल चैतमा चाहिँ संसदीय समितिले घरेलु कामदारलाई खाडी राष्ट्रमा, यो सबै राष्ट्रमा होइन, अलिकति कन्फ्युजन हुनसक्छ फेरि, 6वटा राष्ट्रहरूमा पठाउनलाई रोक लगाएको थियो। त्यतिखेरको हजुर, मलेसिया सहित।
मलेसिया सहित हो कि?
त्यतिखेर को अवस्थामा चाहिँ घरेलु कामदारहरूमा केही समस्याहरू आएका थिए। त्यतिखेर चाहिँ अब सेक्सुअल हेरेसमेन्टका कुराहरू थिए होइन, त्यसपछि यो हाम्रो तलबहरू नदिने कुराहरू थिए, वर्किङ आवरका कुराहरू थिए।
हो।
यी कुराहरू भइसकेपछि संसदीय समितिले स्थलगत अनुगमन केही राष्ट्रहरूमा गरेपछि ती राष्ट्रहरूमा चाहिँ घरेलु कामदारहरूको सुरक्षाको सन्दर्भमा विश्वस्त हुन नसकेपछि नेपाल फर्केर आएर त्यो निर्देशन दिएको नेपाल सरकारलाई, र त्यसलाई चाहिँ नेपाल सरकारले हालसम्म चाहिँ कार्यान्वयन गरिरहेको अवस्था रहेको छ।
अब यसको प्रभाव त निकै परिरहेछ नि त, यहाँहरूले दिनैँ देखिरहनु भएको छ वैदेशिक रोजगारमा।
अनि यसमा तपाईँले अघि भने जस्तै एकदम म त्यसमा 100% सहमत के छु भने त्यतिखेरको तत्कालीन वस्तुस्थितिलाई अध्ययन गरेर समितिले चाहिँ जुन निर्देशन दिएको छ त्यस निर्देशन पनि त 2 वर्ष भइसकेको छ।
हो,
त्यसबिचमा धेरै सुधारहरू भइसकेका छन् होइन। यसको पुनः चाहिँ एकचोटि अब स्थलगत अनुगमन गर्नुपर्ने हो कि अथवा चाहिँ देशका राजदूतहरूसँग सम्पर्क गरेर हुन्छ कि यसलाई पुनः एकचोटि विचार गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ।
निर्देशनको पुनरावलोकन गर्नुपर्ने र यसलाई सुधार्नुपर्ने अवस्था।
अवश्य एकदम गर्नुपर्ने भएको छ।
हजुर,
अब त्यसलाई संसदीय समितिले रोकेको भन्दा पनि उसले दुईटा पाटोहरू छ रोकेको भन्दा पनि उसले के भनेको छ भने संसदीय समितिले तपाईँहरूले यदि घरेलु कामदार पठाउने हो भनेदेखि दुई देशको श्रम सम्झौता गर्नुहोस्, श्रम सम्झौता गरेपछि श्रमिकको घरेलु कामदारहरूको सुरक्षाको प्रत्याभूति गरेर चाहिँ घरेलु कामदार पठाउने भन्ने निर्देशन दिएको। तत्पश्चात नेपाल सरकारले श्रम सम्झौताहरू हुन सकेको छैन घरेलु कामदारको सन्दर्भमा ती राष्ट्रहरूमा जुन
हजुर, एउटा देशसँग चाहिँ भएको छ, जोर्डनसँग भएको छ के अरे सर?
जुन राष्ट्रलाई चाहिँ उसले रोक्न खोजेको छ नि समितिले, ती राष्ट्रहरूमा नभएको हुनाले खुल्न नसकेको हो।
हजुर
र अहिले तत्कालको चाहिँ समस्या समाधानको लागि चाहिँ जो घरेलु कामदारहरू यो अगाडि नै गइसक्नु भएको छ र उहाँहरूलाई पुनः जान खोज्नुहुन्छ, हामी त्यसलाई रिइन्ट्री भन्छौँ नि, त्योसम्म चाहिँ उहाँहरूको सुरक्षाको मापदण्डहरू बनाएर हेरेर खुलाउन पर्छ भन्ने चाहिँ मान्यता चाहिँ नेपाल सरकारको नै रहेको छ। यस कुरामा हजुरहरूलाई पनि जानकारी भएकै छ होइन।
हजुर,
हाम्रो मन्त्रालयले पनि यो बारेमा चाहिँ रिइन्ट्रीलाई चाहिँ व्यवस्थित गरेर खोलौँ भन्ने सन्दर्भमा अहिलेको श्रम समितिमा पनि प्रस्ताव लगेकै हो र त्यसको बारेमा छलफल विभिन्न चरणमा भइसकेका छन्। अहिलेसम्म मलाई लाग्छ चौथो चरणसम्म छलफल भएको छ, तर निष्कर्ष आइसकेको अवस्था छैन।
प्रगति चाहिँ भइसकेको छैन। सरलाई जानकारी गराउँ, मसँगै मेरा सहकर्मी चिरञ्जीवी नेउपाने हुनुहुन्छ स्टुडियोमा र म यहाँसँग संवादमा छु। हामी दुईजनाले यहाँलाई पालै पालो प्रश्न सोध्न सक्छौँ। र अब प्रश्न गरी भनौँ सर, कुन कुन देशमा घरेलु कामदार पठाउनलाई सरकारले निषेध गरेको अवस्था हो?
अब अहिले मलेसिया लगायतका खाडीका साउदी अरब भयो, त्यसपछि कुवेत भयो होइन, त्यसपछि बहराइन भयो, ओमान भयो र युएई, कतार, यिनीहरूमा चाहिँ नि गरेर श्रम समितिको निर्देशन बमोजिम चाहिँ अहिले पठाउन रोक।
बहराइन, ओमान, युएई, कतार। यी देशभन्दा बाहेक कोही मान्छे श्रम स्वीकृति लिएर घरेलु कामदारको रूपमा गएको छ र फेरि ऊ जान चाह्यो भने के हुन्छ? पुनः
यी राष्ट्रहरू बाहेक चाहिँ यदि उसले पहिले गइसकेको व्यक्ति जान चाह्यो भने चाहिँ उसले जान पाउँछ, रिइन्ट्री हामी दिन्छौँ।
मलाई जोर्डनबाट एकजना आयसाजीले प्रश्न सोध्नु भएको छ। उहाँ जोर्डनमा राम्रो काम गरेर बस्नु भएको छ, अहिले हाउसमेटकै भिसामा हुनुहुन्छ, तर उहाँले चाहिँ अर्को बाहिरको काम गर्नुहुन्छ अरे।
हजुर।
मलाई यहाँ निकै राम्रो छ, म 7-8 वर्षदेखि यहीँ छु, पटक पटक आउने जाने भयो, तर पछिल्लो समय 4 वर्ष हो म गएको छुइनँ नेपाल भन्नुहुन्थ्यो। उहाँले नेपाल आएर त्यही भिसामा फर्किन मिल्न सक्ने प्रावधान के छ? प्रावधानले रोक्छ रोक्दैन?
अब उहाँको जोर्डन हो भने अब मैले उहाँको सबै डकुमेन्टको कुरामा बोल्न सकिनँ होइन, तर यदि घरेलु कामदारकै कारणले चाहिँ उहाँ रोकिनुहुन्न, अरू डकुमेन्ट चाहिँ पुग्नु पर्यो। अब भिसाका कुराहरू, त्यो भ्यालिडिटीका कुराहरू हुन्छन्। घरेलु कामदारकै कारणले उहाँको रिइन्ट्री रोकिँदैन जोर्डनको हकमा।
अब यो कुन कुन भिसाको क्याटेगोरी हुन्छ नि सर, त्यो कुन कुन क्याटेगोरीलाई यसले प्रभाव पार्छ सरले प्रश्न पारिदिनुहोस् न।
हजुर होइन, अब भिसाको क्याटेगोरी भन्दा हामीले चाहिँ अब कस्तो हुन्छ भने उसको भिजामा चाहिँ स्पोन्सर अथवा चाहिँ उसको इम्प्लोयर भन्ने हुन्छ, त्यसमा चाहिँ व्यक्तिको नाम रहेछ भने हामी त्यसलाई घरेलु कामदार भन्छौँ होइन।
हजुर,
घरेलु काम र कुवेतको हकमा चाहिँ 18 नम्बरको 20 नम्बरको भिसा भन्छ, भिसा नम्बर 20 छ भने त्यसलाई घरेलु कामदार भनिन्छ। अरू भिसामा चाहिँ स्पोन्सर व्यक्तिको नाम अथवा इम्प्लोयर व्यक्तिको नाम छ भने घरेलु कामदार भयो, कम्पनीको नाम छ भने ऊ सहज रूपमा कम्पनीमा जान सक्छ, त्यो अवस्था छ। हामीले हेर्ने चाहिँ उसको भिसामा स्पोन्सर को छ भनेर हेर्ने हो।
भनेपछि हाउसमेट भनेर लेखिएको छैन भने पनि यो व्यक्तिको नामले पनि असर पार्ने हो।
एकदम एकदम।
जस्तै रोयल प्लेसमा काम गर्ने
जस्तो तपाईँको हाउसमेट मात्रै होइन, यहाँ पदको भन्दा पनि उसको स्पोन्सरको कुरा हुने हुनाले यहाँ कतिजना ड्राइभरहरू जस्तो पर्सनल ड्राइभरहरू हुनुहुन्छ नि, उहाँहरू पनि हाउसमेटमा पर्नु, के अरे डोमेस्टिक वर्करमा पर्नुहुन्छ, पर्सनल ड्राइभरहरू पनि जान पाउनु, जस्तो सुरक्षाको अङ्गरक्षक राखेको हुँदो रहेछ होइन। खाडी राष्ट्रहरूमा नेपाली धेरै हुनुहुन्छ अङ्गरक्षकहरू दुबईमा, उहाँहरू पनि घरेलुमा पर्नुहुन्छ।
राजपरिवारहरूले
राज परिवार ठुला ठुला सेखहरूले राख्ने हो, त्यसमा पनि उहाँहरू पनि डोमेस्टिक वर्करको परिभाषाभित्र पर्नुहुन्छ।
चाहिँ
यो अवस्था छ अहिले चाहिँ।
मतलब यसरी बुझौँ यसलाई, यदि संस्थाको नाम कम्पनीको नामबाट उसको भिसा जारी भएको छ, स्पोन्सर आएको छ भने उसले चाहिँ जान सक्ने भयो।
हजुर, अरू डकुमेन्ट पुगेको छ भने
व्यक्तिको नाम छ भने चाहिँ घरेलु कामदारको श्रेणीभित्र राखिने भयो होइन सर?
एकदम एकदम घरेलु कामदार श्रेणीमा पर्छ।
ओमान, बहराइन अथवा जोर्डनको विषय फरक के हो अरू देशभन्दा? जस्तै
हामीले खाडी राष्ट्रको जुन घरेलु कामदारको हकमा चाहिँ 6वटा राष्ट्र भन्छौँ नि, त्यसमा जोर्डन मात्रै फरक हो, अरू सबैको एउटै हो होइन।
हजुर।
जोर्डनको हकमा चाहिँ हाम्रो द्विपक्षीय सम्झौता भएको हुनाले उहाँहरूकोमा हामी सहज रूपमा पठाउन सक्छौँ। घरेलु कामदार निर्देशिका 2072 बमोजिम उहाँहरूले प्रावधान पुरा गरेर जानुहुन्छ। अरू राष्ट्रमा चाहिँ त्यो प्रावधान पुरा गरे पनि पठाउन सक्ने अवस्था छैन अहिले।
अब सर, यो प्रावधानले अहिले नागरिकहरूलाई कति छटपटी भएको छ, कति समस्या भएको छ, विदेशमा उहाँहरूलाई जानकारीको अभाव छ, उहाँहरू नेपाल आउनुहुन्छ अनि नेपालबाट फेरि फर्किन चाहँदाखेरि वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिँदैन, उहाँहरूले सिटिङ गरेर जानुपर्छ या त रोकिनुपर्छ या भिजिट भिसामा जानुपर्छ। यस्तो व्यापक समस्याको विषयमा त यहाँलाई जानकारी छ नि होइन?
एकदम यसको यो जानकारी भएरै हामीले चाहिँ नि माथिल्लो निकायमा यसलाई चाहिँ अलिकति पुनर्परिभाषित गर्नुपर्छ भन्ने किसिमबाट आवाज उठाएपछि त्यही कुरालाई मन्त्रालयले हृदयङ्गम गर्दै संसदीय समितिसम्म त्यस्तो प्रस्ताव लगेको हो होइन। अब यसलाई चाहिँ हामीले नयाँको हकमा चाहिँ घरेलु कामदार पठाउने राष्ट्रहरूमा, खाडी राष्ट्रहरूमा नयाँको हकमा चाहिँ हामीले द्विपक्षीय सम्झौता गरेर थप उनीहरूको सुरक्षालाई मजबुत बनाएर पठाउने भन्ने कुरा रहेको छ। तर रिइन्ट्रीको हकमा चाहिँ उहाँहरूको स्वघोषणा, अब उहाँहरूलाई राम्रो छैन, उहाँहरूले चाहिँ त्यहाँ चाहिँ भइसकेको त्यहाँ राम्रो छैन भने त उहाँहरूले चाहिँ त्यहाँ शोषणको महसुस गर्नुभएको छ भने त रिइन्ट्रीमा जानुहुन्न होइन।
हजुर।
जहाँ राम्रो छ त्यहीँ नै जानुहुने हुनाले उहाँहरूलाई एउटा प्रतिबद्धता, मेरो यस्तो राम्रो छ, यस्तो यस्तो छ भने उहाँको एउटा कुनै हामीले इन्डिकेटर बनाएर ती इन्डिकेटर उहाँहरूको पुरा गर्छ भने पठाइदिउँ भन्ने खालको हाम्रो चाहिँ मान्यता हो।
सरलाई म एकछिन रोक्छु र ब्रेक पछाडि फेरि जोड्नेछु, हजुर लाइनमै रहिदिनु होला।
हुन्छ,
एउटा छोटो ब्रेक लिउँ, ब्रेक पछाडि हामी फेरि आउनेछौँ। ब्रेकपछि स्वागत छ। नेपाल टेलिकमको प्रायोजनमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारलाई अहिले तपाईँ इमेज एफएम 97.9 मेगाहर्जको यो केन्द्रीय प्रसारण र यसको देशैभर रहेको अन्य सहप्रसारणहरूबाट र नमस्ते एफएम 107.2 मेगाहर्ज इटरीबाट सुनिरहनु भएको छ। हाम्रो दुई रेडियोको अनलाइन संस्करणबाट पनि तपाईँले हामीलाई संसारभरिबाट सुन्न सक्नुहुनेछ। हामीले सुरक्षित वैदेशिक रोजगार कार्यक्रम नेपाल टेलिभिजनमा पनि चलाउने गरेका छौँ। यो कार्यक्रमलाई तपाईँले बुधबार बेलुका 6 बजे नेपाल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा, समस्या र समाधानको उपायहरू हामी यो कार्यक्रम मार्फत खोज्नेछौँ। हामीले अहिलेसम्म तपाईँलाई केही कुराहरू गऱ्यौँ, जानकारी दियौँ। काठमाडौँ कार्यालय वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका प्रमुख देवेन्द्र कार्कीसँगको संवाद यहाँले सुनिरहनु भएको छ। अहिले उहाँ हाम्रो लाइनमा हुनुहुन्छ। बाँकी सन्दर्भमा म उहाँलाई फेरि स्वागत गर्छु। सर, स्वागत छ फेरि।
धन्यवाद।
सर, यो एक दुईवटा कन्फ्युजन म आफैले पनि धेरै कुरा बेहोरिरहेको छु। अस्ति यहाँलाई मैले एकजना व्यक्तिको पनि भेट गराएको थिएँ। उहाँले चाहिँ साउदीको राजकुमारको सेफको रूपमा काम गर्नुहुन्छ। उहाँलाई मासिक तलब मात्रै न्यूनतम 6000 रियाल छ खाना बस्न दिएर। उहाँले राजदूतावासबाट फर्केर आउँदाखेरि बिदामा आएको र उहाँको काम राम्रो छ भन्ने खालको प्रमाणीकरण गरेको कागजात पनि लिएर आउनु भएको छ।
हजुर
अरू एग्रिमेन्ट लगायतका स्पोन्सरका सबै कागजातहरू पनि छ र पनि उहाँलाई जान दिएन, उहाँ सेटिङबाट जानुभयो।
हजुर।
यस्तो प्रब्लमहरू आइरहेछ, तर पनि हामीले यसलाई किन समाधान दिन सकिरहेछैनौँ? पुरुष पनि यो समस्याभित्र पर्ने, यति राम्रो राम्रो जब गर्ने मान्छेहरू पनि पर्ने।
यसलाई व्यवस्थित गर्नको लागि वैदेशिक रोजगारमा जाने घरेलु कामदारहरूको निर्देशिका 2072 भन्ने जारी गरिएको थियो 72 सालमा होइन। त्यो 72 सालको निर्देशिकाको अनुसूचीमा चाहिँ केही राष्ट्रहरूलाई लिस्टिङ गरिरहेको छ। त्यसमा 42वटा राष्ट्रहरू छन्।
हजुर हजुर
ती 42वटा राष्ट्रहरूमा चाहिँ घरेलु कामदार पठाउँदाखेरि त्यो निर्देशिकामा भएका प्रावधानलाई पुरा गरेर पठाउनुपर्छ भन्ने मान्यता त्यो निर्देशिकाले राखेको थियो र त्यही अनुसार भइरहेको थियो। त्यो हुँदाहुँदै 73 सालमा जुन संसदीय समितिको निर्देशन आयो, निर्देशन आइसकेपछि स्पेसल्ली 6वटा खाडी राष्ट्रहरूको जुन छ ती राष्ट्रहरूमा चाहिँ अहिलेलाई घरेलु कामदार निर्देशिका बमोजिम पनि नपठाउनु र त्यसमा कुनै श्रम स्वीकृति पनि प्रदान नगर्ने भन्ने जुन निर्देशन भएको छ, त्यो भएको हुनाले खाडी राष्ट्रमा हजुरले भन्नुभएको जुन उदाहरण दिनुभयो साउदीको, त्यो कारणले उहाँको रोकिएको हो।
हजुर।
यदि त्यो 72वटा के अरे 42वटा देशभित्रको हो भने चाहिँ त्यो उहाँले जुन कागज पिस्नु भएको छ नि हामीलाई एम्बेसीले, त्यसलाई हामी अनुसूची 8 भन्छौँ होइन। अनुसूची 8को त्यो कागज ल्याउनु भएको भए अन्य राष्ट्र भए पाउनुहुने थियो, 42 भित्रकै अन्य राष्ट्र भए। तर 42को पनि जुन 6वटालाई चाहिँ रोकेको हुनाले उहाँ 6 राष्ट्रमा परेको हुनाले उहाँले नपाउनु भएको, यसमा चाहिँ अलिकति कन्फ्युजन पनि छ।
8 हामीले अनुसूची 8 त्यत्रो एमबेसीबाट प्रमाणित गरेर लिएर आयौँ, किन हामीले जान पाएनौँ भन्ने खालको चाहिँ सेवाग्राहीको गुनासो पनि छ त्यसमा। त्यसमा चाहिँ मैले हजुरको कार्यक्रम मार्फत अलिकति क्लियर गर्न के चाहेँ भने 42 राष्ट्रभित्रका स्पेसली 6वटा राष्ट्रमा चाहिँ उहाँहरूले अनुसूची 8 प्रमाणित गरेर एम्बेसीबाट ल्याए पनि, एम्बेसीले त्यो गरिदिए पनि हामीले पठाउन सक्ने अवस्था छैन।
हजुर।
त्यो 6वटा राष्ट्रमा चाहिँ, 6 बाहेक अन्य राष्ट्रहरूमा चाहिँ अनुसूची 8 प्रमाणित गरेर ल्याउनु भएको छ भने उहाँले सहज रूपमा जान पाउनुहुन्छ।
अब यसमा एउटा शङ्काको विषय, यदि त्यस्तो हो भने ती देशहरूबाट त्यस्ता सिफारिस ल्याए पनि हाम्रो राजदूतावासले प्रमाणीकरण गरेर सिफारिस गरे पनि पठाउन मिल्दैन, जान दिइँदैन, श्रम स्वीकृति दिइँदैन भने हामीले त्यो एम्बेसीलाई जानकारी किन दिइरहेको छैनौँ अहिलेसम्म?
हजुर,
तपाईँहरूले यस्तो कागजात नपठाउनुहोस्, हामीले तपाईँहरूलाई यस्तो पठाए पनि दिँदैनौँ भनेर
एम्बेसीलाई जानकारी छ, ठिक छ। हजुरले सरले उठाएको क्वेसन एकदम भ्यालिड छ। त्यो एम्बेसीलाई जानकारी छ, किनभने संसदीय समितिको निर्णय त सबै कुरो
जानकारी छ भने उनीहरूले सिफारिस किन धमाधम पठाउँछन् सर?
त्यो गर्न नहुने हो। मैले उहाँहरूलाई अनौपचारिक रूपमा त भनेको छु, तपाईँहरूले किनभने पक्कै पनि त्यो सिफारिस गर्दा उहाँहरूले केही राजस्व लिनुभएको छ होइन, उहाँहरूको त्यो राजस्व चाहिँ खेर गइरहेछ हाम्रो नेपाली दाजुभाइको।
300 रियाल लिनुहुन्छ उहाँहरूले,
त्यसो भएर त्यो लिनु चाहिँ ठिक छैन, किनभने त्यो उहाँको अनुसूची 8 प्रमाणित भए पनि यहाँबाट हामीले पठाउन अवस्था छैन, तर त्यो लिनु चाहिँ हुँदैन।
हो 8-9 हजार रुपियाँ। यो सूचना राजदूतावासमा कर्मचारी फेरिएसँगै जानकारी भए नरहेको हो कि यहाँहरूले फेरि यो खालको सूचना जारी गर्नुपर्ने हो कि?
त्यस्तो त नहुनु पर्ने। संसदीय समितिले नेपाल सरकारलाई निर्देशन दिएपछि त्यो निर्देशन त अब राजदूतावासदेखि लिएर हामी सबै नेपाल सरकारका अङ्गहरूमा चाहिँ पुगेकै हो, त्यसैलाई पालना गरेको न हामीले।
मैले माने सर, यहाँको कुरा म मान्दछु, तर मैले यहाँलाई एउटा पत्र देखाएको थिएँ अस्ति, स्वयं राजदूतावासले नै सिफारिस गरेर पठाएको छ।
हो, त्यो मैले देखिरहेको छु, एक दुईवटा मैले अब त्यो बाहेक अरू पनि भेटेको छु।
त्यो त संसदीय समितिले दिएको 2 वर्ष भयो निर्देशन, तर हिजो अस्तिको कुरा पनि यो छ भनेपछि यस्तो जारी भएको कतिपय कागजातहरू त नेपाल आइरहेका छन्, कहाँनिर ग्यापिङ भयो त सूचना?
हो, त्यो सूचना चाहिँ अब राजदूतावासमा सायद अब त्यहाँ के भयो होइन, हाम्रो अफिसियल जानकारी त भएको हुनुपर्ने हो, तर कुनै इन्डिभिजुअल कसैलाई जानकारी नभएर चाहिँ उहाँले जारी गर्नुभएको हुनसक्छ। तर मैले केही इन्फर्मल केही राजदूतावासमा सम्पर्क कहिलेकाहीँ हुँदाखेरि मैले यो कुरा चाहिँ भन्ने नै गरिरहेको छु, तपाईँहरूले चाहिँ त्यो अनुसूची 8 प्रमाणित नगरिदिए पनि हुन्छ, किन राजस्व लिनुहुन्छ होला, त्यो सेवाग्राहीलाई चाहिँ नि त्यो एउटा थप भार मात्रै हो, किनभने हामीले त्यसको आधारमा चाहिँ यहाँ रिइन्ट्री दिन सक्दैनौँ भनेर मैले आफूले इन्फर्मल चाहिँ भनिदिएको छु। अब फर्मल त पत्राचार भएकै छ परराष्ट्र मन्त्रालयबाट उहाँलाई।
दैनिक यस्तो ठिक छ, फेरि पनि पत्राचार गर्नुहोला, यहाँहरूलाई हाम्रो अनुरोध छ। दैनिक कति नेपालीहरूले यस्तो दुःख पाइरहेछन् सरहरूको अनुमान के छ? कति नागरिकहरू छन् दैनिक आउने काठमाडौँ कार्यालयमा?
अब हामीले योभन्दा अलिक अगाडि केही समय अगाडि चाहिँ नि श्रम समितिलाई, अहिलेको विद्यमान श्रम समिति जुन छ, उद्योग वाणिज्य तथा श्रम समिति जुन छ, त्यसमा गर्दाखेरि हाम्रो लगभग त्यतिखेर 8-9 हजारको हाराहारीमा चाहिँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भनेर हामीले प्रतिवेदन पेस गरेका थियौँ होइन। अब यो चाहिँ अहिले तपाईँले सुरुमा चाहिँ भनिरहनु भएको थियो, यसको यो डाटा चाहिँ के हुन्छ भने कति घरेलु कामदारमा गएको व्यक्तिहरू नेपालमै भए पनि उहाँहरूले चाहिँ अब कानुनी रूपबाट नेपालकै एयरपोर्ट प्रयोग गरेर जान नपाए पनि अरू कुनै छिद्रहरू, लुपहोल्सहरू प्रयोग गरेर जानुभएको छ। त्यो भएका यो डाटा ठ्याक्कै नमिल्न सक्छ, घट्ने क्रम छ यसको चाहिँ होइन। हामीले चाहिँ नि नेपालबाट श्रम स्वीकृति नदिए पनि उहाँहरूले अन्य वैकल्पिक के के बाटो प्रयोग गरेर जानुभएको छ।
श्रम स्वीकृति त नलिकनै गएका छन् नि नेपालबाट, उनीहरूले कुनै खालको प्रक्रिया पुरा नगरी दिल्लीको बाटो अथवा चाहिँ नि पूर्वोत्तर भारतको बाटो अथवा विभिन्न माध्यम प्रयोग गरेर त विदेश गइरहेको छन् नि।
त्यो त मिडियामा आइरहेकै छ, चाहिँ नि मणिपुरको कुराहरू आइरहेको छ होइन, दिल्ली एयरपोर्टकै कुराहरू पनि आइरहेको छ।
त्यो त एउटा पात्र त्यो स्थान मात्रै हो, त्यस्ता सयौँ स्थान उनीहरूले प्रयोग गरिरहेछन्।
हो, त्यो एकदम जोखिमपूर्ण पनि छ र भोलि उहाँहरूको केही दुर्घटना भवितव्य पऱ्यो भनेदेखि उहाँहरूले बिमाका कुराहरू, जुन सहुलियतका कुराहरू छन्, नेपाल सरकारले प्रदान गर्ने कुराहरू छन्, त्योबाट पनि उहाँहरू वञ्चित हुनुपर्छ।
हजुर।
अर्को उहाँहरूको यात्रा आफैमा पनि जोखिमपूर्ण पनि छ होइन। त्यो अवस्था भएकोले म चाहिँ पुनः तपाईँको यो कार्यक्रम मार्फत पुनः एकचोटि हाम्रो संसदीय समितिलाई पुनः आग्रह गर्न पनि चाहन्छु, एकचोटि यसको पुनरावलोकन गरौँ, कसरी हुन्छ हाम्रो घरेलु कामदारहरूलाई चाहिँ सुरक्षित र उहाँहरूको सुरक्षालाई पूर्ण रूपमा प्रत्याभूत हुने किसिमबाट तत्कालको लागि रिइन्ट्रीलाई समेत हुन्छ कि अब एउटा छलफल गरेर त्यसलाई छिटोभन्दा छिटो निष्कर्षमा पुग्न म पुनः आग्रह पनि गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा यहाँलाई।
तपाईँलाई पनि धन्यवाद। यो घरेलु कामदारको बारेमा धेरैमा अब कन्फ्युजन पनि थियो र जिज्ञासा पनि थियो, त्यसलाई समाधान गर्नलाई त हजुरको कार्यक्रम मार्फत मलाई मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका प्रमुख देवेन्द्र कार्की। अब हामी अलिकति बाँकी सन्दर्भमा जान्छौँ।
हजुर।
वैदेशिक रोजगारमा रहेका अथवा वैदेशिक रोजगारको क्रममा जाने नागरिकहरूले जुन खालको समस्या भोगिरहनु भएको छ त्यो अर्को पाटोको विषय छ। तर जो घरेलु कामदारको रूपमा जान चाहनुहुन्छ, लुकी लुकी इन्डियाको बाटो जानुहुन्छ, नेपाल सरकारलाई जानकारी नदिई जानुहुन्छ नि, यो जोखिमपूर्ण छ र विदेशमा राम्रै काम गरेर बसिरहनु भएको छ र उहाँहरूले फेरि पुनः संशोधन लिएर जान पाइन्छ भन्ने खालको जानकारीले पनि नेपाल आउनु भएको छ भने पनि यहाँले सुनिरहनु भएको छ। यो कुरा सहज छैन।
हजुर, संसदीय समितिमा यस विषयमा प्रस्ताव परेको छ। यसलाई पुनरावलोकन गर्नको लागि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा श्रम मन्त्री गोकर्ण विष्टले यस विषयमा कुरा राखिरहनु भएको छ र भर्खरै कार्की सरको भनाइअनुसार पनि 4 पटक यसमा छलफल भइसकेको छ।
छलफल भइरहेछ। अब यो यसको प्रक्रिया खुल्ने क्रममा पनि होला, खुल्ला पनि आशा गरौँ, तर यसले पारेको प्रभाव अत्यन्तै विकराल छ समाजमा, नेपाली चेलीहरूमा, खास गरी विदेशमा रहेकाहरूलाई पनि त्यस्तै समस्या छ।
हजुर,
हामी कार्यक्रमको निर्धारित समय हामीले सकिसकेका छौँ। यो कार्यक्रम हाम्रो युट्युबमा पनि आउने गर्छ। तपाईँले कार्यक्रम सुरक्षित वैदेशिक रोजगारलाई नेपाल टेलिभिजनबाट हरेक बुधबार 6 बजे पनि हेर्न सक्नुहुनेछ। मसँग मेरो साथी चिरञ्जीवी न्यौपाने र प्रविधिमा साथ दिने साथी विज्ञान श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।